ल है, हामी चाहिँ फुलचोकी हाइकिङ ट्रिप टक्क चलिसक्यौँ। यहाँ हाम्रो केटाहरू माथि एकदम फिलिलिलिली बाटो छ। टक्कै हाम्रो चाहिँ जर्नी स्टार्ट now. यहाँ सबैजना एउटा टोली अगाडि पुगिसक्यो। म चाहिँ कुदेर अलिक थकाइ लागिसक्यो अहिले। मैले यो रुमाल भिजाएर ल्याएको, यसो उस्तो हुन्छ नि त, गर्मी हुन्छ अनि यस्तो गर्न मिल्छ नि त होइन। अनि यस्तो भएर त्यही भएर मैले यसो अलिकति दिमागको इस्तेमाल गरेँ क्या मैले त्यहाँनिर। फेरि माथि पुगेर तल गएर धोएर ल्याएको कि त्यहाँ धारा थियो। अब माथि त धारा मिल्छ मिल्दैन थाहा छैन है। त्यही भएर अब मैले उहाँ सेन्से हो, विकल सेन्से, हामी टक्क आज यसो रमाइलो हुन्छ ल है त। ल चस्मामा सेन्सेलाई चाहियो रे। हाम्रो एउटा ग्रुप अगाडि पुगिसक्यो सोइटपारामा, हामी यहीँ छौँ, हिँड्दैछौँ है। ल हामी बिस्तारै बिस्तारै अपडेट दिँदै नै गर्छौँ। अहिलेलाई चाहिँ बाई बाई। ल हामी चाहिँ उकालो लागिसक्यौँ है। अब टक्क यताबाट उकालो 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 हुँदै टक्क माथि यो उकालोमा बिस्तारै रमाइलो गर्दै जाने। आज मैले टक्कै दारी सारी काटेर आमामा चिन्दै चिन्दैन क्या हौ, चिन्न त चिन्नु भएको नि मलाई सबैजनाले है त। ल हामी चाहिँ यहाँबाट बिस्तारै बिस्तारै हिँड्दै जानुपर्छ। दाइ पनि आइसक्यो उता। अब यो उकालोमा सर हिँड्ने होला है त। ल हामी भेट्दै गरेर बाटो बाटोमा बिस्तारै बिस्तारै। आज चाहिँ एकदम रमाइलो ट्रिप भइरहेछ। ऊ दाइ पनि छ हाम्रो। टक्क उकालोमा मजाले रमाइलो गर्दै जाने। मौसम चाहिँ राम्रो छ है आज। ल बाई बाई सबैजनालाई अहिलेलाई चाहिँ। Wow, what a peaceful view यार, दामी, यस्तो राम्रो सजाएर राख्दो रहेछ। ल जोसुकैले सजाएर राख्नु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद है। यस्तो राम्रो जङ्गलमा यति राम्रो बनाउनु भनेको एकदम बवाल ठाउँ है, रमाइलो भइरहेछ। हाम्रो अर्को टोली पनि उ त्यो हुनुहुन्छ है त। ल हामीले यहाँ त अर्को टोली पनि भेटाइसक्यौँ। उहाँ चाहिँ एकदम आजको टपेस्ट इनर्जीवाला मान्छे, हाम्रो एकदम आजको टपेस्ट इनर्जीवाला मान्छे उहाँ हो। त्यसपछि उहाँ एकदम पछाडि हुनुहुन्छ, अलि धेरै इनर्जीवाला उहाँ हो। होइन सेकेन्ड थर्ड फुटबलर हो। ल हाम्रो टपेस्ट एकदम इनर्जीवाला मान्छे चाहिँ उहाँ। तर उहाँ चाहिँ के को इनर्जीले यति हिँड्यो मलाई त राम्रोसँग थाहा छ। यहाँ होइन भन्न पो मिलेन हजुर। त्यही भएर है हामीले यो कुराहरू एकदम सिक्रेट राख्यौँ, भनेनौँ। म यहाँ एक टोली फेरि पछाडि छुट्यो नि त, मैले त फेरि सबको यसरी खिच्दै हिँड्नुपर्छ नि त। अनि पछाडिको खिच्यो, अगाडिको खिच्यो, अब मेरो पनि खिच्यो। ल बाई बाई अहिलेलाई है त। ल है, ल आधी आधी पुग्यो, आधी आधी पुग्यो। राम्रो मान्छे अगाडि जति पनि हिँड्ने कि फेरि, राम्रो मान्छे फेरि हिँडिहाल्ने क्या फेरि। ल रमाइलो भइरहेछ एकदम। अब हामी आधी आधी जति हिँड्यौँ होला, आधी पनि छैन है, आधी पनि छैन, 3 किलोमिटर हिँड्ने।
कहाँ हिँड्ने?
ओहो ठिक छ, अब आँटेर आइहाल्यो, आँट्नु परिहाल्यो नि। ल ल है, ल ल ल ल ल यत्तिको चाहिँ हुनुपर्छ है, यत्तिको चाहिँ हुनु पऱ्यो। अब बिचरा हामी चाहिँ के गर्नु अब अलिकति यत्तिको चाहिँ ल यत्तिको चाहिँ हुनुपर्छ है हामी।
हाम्रो यत्तिको चाहिँ हुनुपर्छ, यत्तिको।
ल अब हामीले चाहिँ यस्तो हाइलक्स भने हामी नल्याएर आएको, नहुने चाहिँ होइन, नल्याएर आएको हो। हामी चाहिँ एकदम टक्क यसलाई नै हाइलक्स बनाएर आएको हामी चाहिँ। ल यो हाइलक्स, उनीहरूको हाइलक्स, हाम्रो यो हाइलक्स है। ल किन हो यस्तो, कृपया यस्तो काम चाहिँ कसैले नगरिदिनु होला। यो हाम्रो देखाउँ त, हामीले यस्तो गरेको छ, यत्रो दुःख गरेको छ हामीले, हाम्रो दुःख पनि बुझ्दैन होला है। मिस ए यस्तो फोहोर चाहिँ नगरिदिनु होला कृपया। यो चाहिँ सबैले यस्तो फोहोरहरू चाहिँ गरेपछि अलिक गाह्रो हुन्छ है एकदम। यहाँ आउँदाखेरि कसैले पनि फोहोर नगरेर चाहिँ गइदिनु होला। यसरी यो बोतलहरू फाल्ने यताउता काम चाहिँ नगरिदिनु होला। आफूले ल्याएको खानेकुराको फोहोरहरू चाहिँ आफैले चाहिँ रिटर्न लगेर यसरी जानु होला, यसरी है त। यो हाम्रो गोमी बाको। ल ल हामीले चाहिँ फोहोर भएको फोहोर चाहिँ यहाँ राखिदिउँ है त। ल।
त बजाउ ल।
हो, त्यहाँसम्म हो।
केही नि हुँदैन, ल ल माथि अब यो रुखमा ओ ल है।
ल है।
ल, यस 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 यस। होइन, हामी माथि चढ्ने हो। ल ल ल, एडभेन्चर ग्रुप चाहिँ यहाँ छ। अरू चाहिँ कहाँ पुग्यो थाहा छैन है, अरू तलै छन्। यहाँ हाम्रो सेचा मिस एकदमै खत्रै भयङ्कर एडभेन्चर हान्नुभयो। अब हामी त त्यस्तै हो, तर सेचा मिसले खत्रै हान्नुभयो। ए अरू त कहाँ अहिले देखाइदिन्छ, आउँछन् त्योहरू त्यहाँबाट। हामी चाहिँ त्यहाँबाट आएको, एकजना ऊ पार गरिसक्यो। यस्तो हिँडेर हुन्छ यार, हाइकिङ आएको अलि एडभेन्चर हान्नु पऱ्यो नि यार। त्यहाँ बाटै बाटो रोडै रोड हिँड्ने यार, यस्तो नगरौँ न यार। अनि हाम्रो पुरै एडभेन्चर ग्रुप भयो होइन। अब यस्तरी यो रोडै रोड त के हिँड्नु, रोडै रोड हिँडेर त के हाइकिङ आउनु यार। हाइकिङ त अलिक एडभेन्चर गर्ने हो। छोडेर कसम तोडेर। वाउ। आयो सबैको। आउनु न सबै।
हाई, अब चाहिँ म पनि टी सर्ट लगाउँछु यार।
वाउ, ल है, दामी दामी। पुग्यो फाइनल्ली माथि हामी। ऊ टावर त्यहाँ, तर त्यो बाटो छुट्टै हो, त्यहाँ नजाने। आहा, ल फाइनली पुग्यो डाँडा। यहाँ त हेलिकप्टर नै बस्दो रहेछ त अनि। ए ए। हेलो, नमस्ते नमस्ते।
त्यहाँ कस्तो जाने?
ए तिमीलाई राम्रै पतिको बास हुन्छ को, छिटो गर।
नै यताको दुईजना सिन्से त देखिनुहुन्न त। यहाँ चाहिँ चटपटी बनाउनेवाला भैया।
यता चाहिँ जडिया भाइ।
जड्याहरू यहाँ चाहिँ साधुहरू, यहाँ चाहिँ साधुहरू है। भयो होला है नि।
अरिगातो गोजाइमासु।
कहाँ हो भनेको त।
ठ्याक्कै बाजे त्यहाँ एउटा बहिनी त्यहाँनिर छ भनेर बहिनीको त्यहाँनिर छ भन्दै।
आमामा, भोटे नि मस्त त। अँ भने कस्तो।
मजा आयो, नचामिने।
म झन्।
तिमीले भिडियो भन, म नाच्छु।
खै त्यहाँ नाच्ने आउँदै आउन त।
म चाहिँ कि बसेको त्यसै।
बिचमा कराएर फेरि।
ब्याग हान्नु भनेको ब्यागबाट यत्रो ठुलो बिहानलाई टावरै छेक्ने बिहान स्लो मोसनमा हान न सिनेमेटिकमा। लोकेन्द्र।
हजुर।
सिनेमेटिकमा गर न।
सिनेमेटिक आउँदैन कि मेरोमा।
टाइमलेसमा।
यसलाई अलि लामो भिडियो बनाएर अनि त्यो स्पिडमा राख्ने हो कि।
टाइमलेस हान, त्यसै आउँछ यो यस्तो बवाल देख्छ।
अब टावर देख्यो हुन्थ्यो त्यो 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 त्यो।
यतिखेर हामी गएर खाएर फर्किने टाइम चाहिँ फर्किनु चाहिँ सकिन्छ होइन लोकेन्द्र?
ल हाम्रो खानपिन हाइकिङ सबै सक्यो अब है। अब हामी निस्किन लाग्यौँ, पानी पनि पर्ला जस्तो छ, बिस्तारै बिस्तारै। सोह्र सोह्र सिचुरेसिमस। ल
सोरो सोरो मोदरो।
ल हामी चाहिँ निस्किन लाग्यौँ अब। अब चाहिँ हामी ऊ त्यहाँ पुग्नुपर्ने ठाउँ ऊ त्यो हो, तर हामी त्यहाँ पुगेर आइसक्यौँ, किन नपुगे हो र, पुगेर चाहिँ आयौँ त्यहाँ। त्यहाँ पुगेर हामीले यो खानपिन चाहिँ यता गरेको, यहाँ अलिकति राम्रो यो ऊ पनि छ कि, यो के भन्छ, यो हेलिप्याड पनि छ यता, हेलिप्याड पनि भएर अनि यतै बसेर खाऊँ भनेर आएको। अब चाहिँ टक्क सामान प्याक हुँदैछ हाम्रो दिदीको। बोच्यो खानेकुरा बोच्यो, ल ल खानेकुरा भन्दा यहाँ अझै बाँकी छ।
कहाँ
अनि यस्तो भइसक्यो, सबैजना रेडी हुने भइसक्नुभयो। कस्तो भयो त आजको हाइकिङ?
बबाल।
बबाल हो। ल कस्तो भयो साथी आजको हाइकिङ कस्तो भयो
लाइफको।
के भनौँ अब, खतरा।
भन्ने एकदम खत्रै है। आजको हाइकिङ कस्तो भयो भन्नु त साँच्चै।
एकदम रमाइलो भयो है, एकदम।
ल आजको हाइकिङ कस्तो भयो मिस?
एकदम राम्रो, जिन्दगीको सबभन्दा राम्रो।
ल सान्सै कस्तो भयो?
सेन्सीलाई त जहिले रमाइलो लाग्यो त।
ए हजुरलाई कस्तो भयो आजको हाइकिङ?
रमाइलो भयो।
रमाइलो भयो। अनि हजुर दिदीलाई?
मलाई त एकदम रमाइलो।
तपाईँलाई त सोध्नुपर्छ कि?
पर्दैन।
ल ल रमाइलो भयो। अब चाहिँ हामी निस्किनुपर्छ। Bye bye.